आउनै नसक्ने मुसलधारे नै पानी पर्यो घरिघरि आउनै नसक्ने चाहिँ सिचुएसन भयो, बस आएनन् भने क्लास छुट्टी हुन पनि सक्छ, पेज हेर्नु होला। नत्र यस्तोमा राति आउने बिहान नआउनेमा हुन्न नि, झिसमिस आउनेमा आउन सक्ने, बसहरू चलिरहने, वातावरण जस्ता जस्तै हुनेमा आउँदैन, छुट्टी हुँदैन। कतिमा हामी यही हो। ल 한국의 전통 의상, कोरियाको परम्परागत पोसाक, ड्रेस। ल हाम्बोक चाहिँ कोरियन राष्ट्रिय ड्रेस चाहिँ 한국의 कोरियाको 전통 의상입니다. परम्परागत पोसाक हो। कोरियाको परम्परागत पोसाकलाई हाम्बोक भनेर भनिन्छ। नेपालको परम्परागत पोसाकलाई दौरा सुरुवाल भनेर भनिन्छ भन्ने जस्तै कुरो भयो। हाम्बोक चाहिँ सेक्साङी कलरले रङले वारे आय रङ्गी चङ्गी हुन्छ र रङले रङ्गी चङ्गी हुन्छ र डिजाइन यी डिजाइनले उवा आगो उवा हुन्छ र वाउ अमेजिङ हुन्छ र आलुमदापसुमिदा सुन्दर हुन्छ। कोरियन राष्ट्रिय ड्रेस चाहिँ कोरियाको परम्परागत कपडा हो। कोरियन राष्ट्रिय ड्रेस चाहिँ कलरले वारे आयो रङ्गी चङ्गी गरी डिजाइन यी कलरले वा आगो वा हुन्छ र आरामदापसमिदा सुन्दर हुन्छ।
그래서 한국 사람들은 설날이나 त्यसैले कोरियन मान्छेहरू चाहिँ न्यु इयरमा अथवा खेरोन्सिकवा खाची विवाह कार्यक्रम जस्ता सँगै थुप्रेराको छुङ्योहान नारेनन विशेष प्रकारको र महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ हाम्बोको लिप्सुमिदा परम्परागत कोरियन राष्ट्रिय ड्रेस लगाउँछन्। कोरियन राष्ट्रिय ड्रेस डिजाइन गरेर वाओ र रङ्गीचङ्गी बनाइएको हुन्छ। रङ्गीचङ्गी र सुन्दर भएको कारणले कोरियन मान्छेहरू विशेष प्रकारका दिन तथा विवाह कार्यक्रम, चाडपर्व जस्ता दिनहरूमा लगाउँछन्, महत्त्वपूर्ण दिनमा लगाउँछन्। नामसङ हाम्बोगुन पुरुषको जेन्ट्सको कोरियन राष्ट्रिय ड्रेस चाहिँ फाजीवा छगोरी प्यान्ट र आउटर छगोरी माथि लगाउने, दौरा र सुरुवाल भने जस्तै, सुरुवाल र दौरा भने जस्तै, चोकिरो हाफ जाकेटको रूपमा, चोकी भनेको हाफ जाकेट हुन्छ नि, ट्राफिक पुलिसले लगाउँछ नि बाहिर हाफ जाकेट, बाहुला नभएको जाकेट के, त्यसलाई छोकी भनिन्छ कोरियन भाषामा। खुसङदोइको विभाजित छ र अथवा समावेश छ र, खुसङदोइदा भनेको विभाजित हुनु पनि हुन्छ, समावेश हुनु पनि हुन्छ के। जस्तै यो भयो, यो भयो अनि यो भयो, यिनी तिनवटा विभाजित छन्। यो प्यान्टमा विभाजित छ, यो छगौरीमा विभाजित छ, यो चोकीमा विभाजित छ, अनि वास्तवमा भन्ने हो भने यी तिनवटा समावेश पनि त हुन् नि, होइन र? नेपाल सातवटा प्रदेशमा समावेश छ भन्नु र नेपाल सातवटा प्रदेशमा विभाजित छ भन्नु कुरो एउटै भयो। यसङ हाम्बोगुन महिलाको राष्ट्रिय ड्रेस चाहिँ छिमा वा जामा र छगोरी र आउटरको रूपमा माथि लगाउने कपडाको रूपमा खुसङथैमिदा समावेश छ अथवा विभाजित छ। एउटा आउटर भन्ने छ, एउटा छगौरी भन्ने के अरे छिमा भन्ने छ। एउटा छगौरी छ माथि लगाउने, तल लगाउने छिमा छ। हाम्बोगुन छायन सिरबुन स्वतन्त्र रूपमा मौलिक तरिकाले छुरुमग्वा मोजा र मुजा नि थाहा बुटिक मुजा पुङसङान पर्याप्त रूपमा मोजाके मोजा पारिन्छ नि मुजा हो त, मोजा पर्याप्त रूपमा सिल्सु यसरो सिल्लु यसरो लगाइएको हुन्छ र मोजा पारिएको हुन्छ र मोजा भनेको के पर्दाको मोजा छ नि त्यसमा विभिन्न के गर्ने भन्छन् त्यसलाई, कटिङ गर्ने होइन, डिजाइन गर्दा के गरिन्छ फुलबुट्टा गर्दा पछि मलाई याद आएछ भनौँला। मोदन छेङवा सबै शरीरका भनेको मोटाले पनि, पातलाले पनि, दुब्लाले पनि, अग्लाले पनि, होचाले पनि, सबै शारीरिक प्रकारका सारामदुरेगे मान्छेलाई औल्लिदानुन सुहाउँछ भन्ने छाङजमी 있습니다। प्लस पोइन्ट हुन्छ। छाङजम फाइदा, प्लस पोइन्ट, छाङजम माइनस पोइन्ट। रफू। अब साडीलाई माथिबाट अरू कुनै डिजाइन निकालेर फुलबुट्टा भर्नु पर्यो भने के गरिन्छ? पानमा हालिन्छ।
मतलब भर्ने हो भने चाहिँ पहिला कपडा राखेर।
हो, त्यो भर्नेलाई के भन्छन्?
बुटी किने भन्छ।
हो, त्यो बुटिक बनाइएको हुन्छ अरे, मोजा पारिन्छ अरे, अनि बुटिक बनाइएको हुन्छ अरे। त्यो मोजा पारेपछि के भयो त भन्दा त्यो फ्लेक्सिबल भयो। फ्लेक्सिबल भएपछि के भयो त भन्दा सबै प्रकारका शरीरका मान्छेलाई फ्लेक्सिबल भयो, मिल्ने भयो। 그러나 तर 전통 한복은 평상복으로 परम्परागत कोरियन राष्ट्रिय ड्रेस चाहिँ साधारण कपडाको रूपमा, दैनिक जीवनयापनको कपडाको रूपमा, अरू कपडाको रूपमा 입기는 लगाउन चाहिँ लगाई चाहिँ थासो फुलफेनान जमी स धेरै असहज पोइन्ट भएर 요즘에는 आजभोलि चाहिँ 전통 한복을 परम्परागत राष्ट्रिय ड्रेसलाई खेराङ आयो मोडिफाई गरी, मोडिफाई गर्नु के 만든 생활 한복을 입는 사람들이 많아지고 있습니다। बनाइएको जीवनयापनका लागि, दैनिक जीवनयापनका लागि बनाइएको कोरियन राष्ट्रिय ड्रेस लगाउने मान्छे धेरै हुँदै गइरहेका छन्। अघि भनेको जुन डिजाइन गरेर मोजा गरेर रङ्गी जङ्गी बनाइएको जुन परम्परागत हाम्बोक थियो, त्यो हाम्बोक चाहिँ दिनौँ दिनचर्यामा लगाउनलाई गाह्रो भएर आजभोलि चाहिँ हाम्बोक त लगाउने, तर मान्छेहरूले के गर्नु लागेको छ भन्दा त्यसलाई मोडिफाई गरेर आफूलाई कस्तो आवश्यकता पर्छ त्यही अनुसारको हाम्बोक लगाएर हिँड्न लाग्यो। सेङ्वार हाम्बोकुन जीवनयापनको राष्ट्रिय ड्रेस चाहिँ 전통 한복보다 परम्परागत हाम्बोकभन्दा, परम्परागत कोरियन राष्ट्रिय ड्रेसभन्दा डिजाइन थान्सन आगो सामान्य हुन्छ र सिरियोजगिय छ, व्यावहारिक भएर 언제나 편하게 입을 수 있습니다। जहिले सुकै सहज रूपमा लगाउन सकिन्छ। परम्परागत लगाउँदा असहज हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। अहिले आफ्नो इच्छाले बनाएको हाम्बोक लगाउँदाखेरि जहिले सुकै लगाउन सकिन्छ। त्यो मोडिफाई गरेको हाम्बोक चाहिँ व्यावहारिक हुन्छ अनि सहज हुन्छ। 이러한 한복의 변화는 यस्ता कोरियन राष्ट्रिय ड्रेसका परिवर्तन चाहिँ 한복의 कोरियन राष्ट्रिय ड्रेसको 대중화에 기여하였습니다। परम्परागत संस्कारको रूपमा सम्झिने गरिन्छ। अहिले हाम्बोक लगाए पनि परम्पराकै हाम्बोक लगाएकै छु भन्ने सम्झिन्छ अरे। हाम्बोक लगाउँदा अर्कै सम्झना महसुस हुन्छ अरे। परम्परागत अलि मान्छे आफै गम्भीर छु भन्ने, सिरियस छु भन्ने सम्झिन्छ अरे।
입는 사람의 연령이나 역할 등에 따라 र कोरियन राष्ट्रिय ड्रेस लगाउने मान्छेको 연령 भनेको के भन्नुभयो? एज, उमेर, यखाल भूमिका, रोल, दुमे आदि तारा अनुसार सेक्कालको डिजाइन 조금 다릅니다। Colour र डिजाइन केही फरक हुन्छ। उमेर अनुसारको हाम्बोक अलग हुन्छ र भूमिका अनुसारको हाम्बोक अलग हुन्छ। म कुन भूमिकामा छु, मैले कस्तो हाम्बोक लगाउनु पर्छ, कुन कलरको हाम्बोक लगाउने हो भन्ने कुरा हुन्छ। 결혼식에서 신랑의 어머니는 विवाह कार्यक्रममा चाहिँ दुलाकी आमाले चाहिँ, बेहुलाकी आमाले चाहिँ 보통 प्राय 푸른색 교통의 छम्छाउन निलो कलरको डिजाइनले डिजाइन गरेको निलो देखिने छम्छाउन डिजाइनयुक्त हाम्बोगोलिपको कोरियन ड्रेस लगाउँछन् र सिम्बुए अमनिनुन बेहुलीकी आमाले चाहिँ फोनसे ख्युतुङै पिङ्क कलरको डिजाइनयुक्त पिङ्क कलरको दृश्य देखिने थानान हाम्बोगोलिप सुमिदा लेटेस्ट प्रचलित हाम्बोगोलिप सुमिदा कोरियन राष्ट्रिय ड्रेस लगाउँछन्। दुलाकी आमाले निलो कलरको हाम्बोक लगाउँछिन् भने दुलैकी आमाले पिङ्क कलरको हाम्बोक लगाउँछिन्। आफ्नो भूमिका अनुसार हाम्बोक लगाउने, भूमिका र उमेर अनुसार हाम्बोक लगाउने तरिका, के अरे हाम्बोकको डिजाइन र कलर फरक फरक हुन्छ। दुलाकी आमाले कुन अरे निलो, दुलैकी आमाले पिङ्क। त्यसो गरियो भने अनि त्यहाँ चिनियो अरे कुन दुला हो कुन दुलैकी आमा हो। सोइगन थुरसनुन अहिले भित्रिएर चाहिँ हाम्रो कोरियन राष्ट्रिय ड्रेस फेस्टिभल अथवा हाम्बोक fashion show, Korean fashion show दुङ्गल आदिलाई थोङ्गे मार्फत हाम्बोकै कोरियन राष्ट्रिय ड्रेसको आरुमदामुल सुन्दरतालाई सेगे जगरो विश्वव्यापी रूपमा नल्ली टाढा आल्लिरेरुन जानकारी दिने, फेमस गर्ने नोरेगी इयजीको सुविधा प्रयास हुँदै गइरहेको छ। अहिले चाहिँ कोरियाका फेसन सोहरूमा अनि ब्युटी फेस्टिभल जस्ता कार्यक्रमहरूमा पनि कोरियन राष्ट्रिय ड्रेस लगाएर कोरियाको ड्रेसलाई विश्वव्यापी रूपमा फैलाउने कोसिस गरिरहेको छ भन्ने कुरो ल्यायो। कोरियाको परम्परागत ड्रेस हाम्बोक हो मात्रै बुझे पनि हुन्छ, यो धेरै कुरा यहाँ चाहिएको छैन। भगिना यो चेक गर्नुहोस्। ओछारीमै थिए मुतको थिँदा बालसित पहिरनका बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ।
물건의 색깔을 묻고 대답할 수 있다। सामानको कलर सोधेर जवाब दिन सक्नुहुन्छ। सामुरे साङतेना सामानको अवस्था र थुक्चिङुल फियोनासिस्ता इत्ता विशेषतालाई अभिव्यक्त गर्न सक्नुहुन्छ। थुक्चिङ भन्नु यहाँ थुक्चिङ भनेको के? विशेषता, क्वालिटी, विशेषता। 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। 티셔츠입니다। टी-सर्ट हो, टी-सर्ट भइहाल्यो। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस्। मासी सुनुन, मासी सुन मिल्यो? यता आउँदा के हुन्छ? नुन हुन्छ। 예쁜 one piece साल गयो, सुन्दर वान पिस किन्ने छु। मिल्यो? मिल्यो। 예쁘다 예쁜 यही मिल्यो। थबुन आसिरो लान्छु आयो, थबुन हुन्छ थउन, बिह बाएमा उन, आचिम बिह बाएमा बिह भटेर उन, इप्ता छप्ता छाप्ता छोप्तामा बाहेक के केमा बाहेक अरे? इप्ता छप्ता छाप्ता छोप्ता, यिनमा बिहा बटेर उन हुँदैन, उन नै हुन्छ। यो उन नअटिकिन होइन। त्योभन्दा बाहेकका जति पनि बिहा आउँछन् लास्टमा त्यसमा बिहा बटेर उन हुन्छ। बिहा बटेर के हुन्छ? यो उन हुन्छ, यो उन, यो उन र यो उनमा फरक छ नि, यो उन यो उन। अनि मरिका चाल नुन अरे, यो नुन आउने मिल्यो यहाँ, चाल बुन हुनु पर्यो, चाल बुन। सारामी छे छिङ्गु यो मेरो दुश्मन हो। 핑칸에 들어갈 가장 알맞은 것을 고르십시오। 입었어요. लगाएँ। 버렸어요. फ्याँकेँ। 정리했어요. व्यवस्थापन गरेँ। पैसाको सन्दर्भमा के? 정리하다 अपडेट गरेँ। अनि 교환했습니다. साटे। 바꿨습니다 भनेको 바꿨습니다. 바꿨습니다 भनेको पनि साटे। अझै हिजो नासिका आज थवसयो, मौसम अति गर्मी थियो हैन? खुरेछ, त्यसैले चालबन छोटो फाजी जामा 입었습니다 लगाए। त्यसैले सर्ट स्कर्ट के अरे फाजी प्यान्ट, सर्ट प्यान्ट लगाए हो होइन, छोटो प्यान्ट।
입고 있어요 लगाउँदैछु, लगाइरहेको छ। थागो 있어요 चढिरहेको छ, जलिरहेको छ। सिङ्गो 있어요 जुत्ता चप्पल लगाइरहेको छ। अनि सुगो 있어요 प्रयोग गरिरहेको छ, टोपी प्रयोग गरिरहेको छ, चस्मा प्रयोग गरिरहेको छ। 제 가족 사진이에요. मेरो परिवारको फोटो। 동생은 भाइ चाहिँ खिगा छाकको हाइट कम छ र मोजारुल सुगो 있어 टोपी लगाइरहेको छ। 생활 한복은 जीवनयापनको कोरियन ड्रेस चाहिँ वारे आयो आगो रङ्गी चङ्गी र डिजाइनले आरामदायक सुविधा सुन्दर हुन्छ हो होइन? कुन हाम्बोक हो? 전통 한복। त्यो हो नि कुन हो? 전통 한복, 전통 परम्परागत ट्रेडिसनल हाम्बोक। यो लेटेस्ट हाम्बोक चाहिँ त्यस्तो हुँदैन। 최근에 한국 사람들이 전통 한복을 많이 입습니다. वर्तमानमा कोरियन मान्छेहरू ट्रेडिसनल हाम्बोकको धेरै लगाउँछन् हो होइन? अहिले त मोडिफाई गरेर वर्तमानमा सजिलो हुने तरिकाको बनाएर लगाउँछन्। 생활 한복은 일상 생활에서 편하게 입을 수 있습니다. जीवनयापनमा लगाइने हाम्बोक चाहिँ दैनिक जीवनयापनमा सहज तरिकाले लगाउन सकिन्छ। सकिन्छ? सकिन्छ। अनि 한국의 전통 의상은 कोरियाको परम्परागत पोसाक चाहिँ 색상이 단순하여 कलर सामान्य भएर 인기가 많습니다. लोकप्रिय धेरै हो। सामान्य भएर रङ्गी चङ्गी भएर। तसर्थ एन्सर नम्बर 3। 한복은 한국의 전통 의상으로 색상이 화려하고 कोरिया हाम्बोक चाहिँ कोरियाको परम्परागत पोसाकको रूपमा कलर रङ्गीचङ्गी हुन्छ र डिजाइन आरुमदासुमिदा डिजाइन सुन्दर हुन्छ। 한국 사람들은 설날이나 कोरियन मान्छेहरू चाहिँ न्यु इयर अथवा केरोन्सी क्वाखाची विवाह कार्यक्रम सँगसँगै तुपेराको सुङ्यो नारे विशेष प्रकारको र महत्त्वपूर्ण दिनमा हाम्बोक लिप्सुमिदा कोरियन राष्ट्रिय ड्रेस लगाउँछन्। सोइगुनेनन् 전통 한복은 अहिले चाहिँ परम्परागत कोरियन राष्ट्रिय ड्रेसलाई खेराङ आय मोडिफाई गरी मान्दुन सेङवार हाम्बोगी बनाइएको जीवनयापनयुक्त कोरियन राष्ट्रिय ड्रेस इंगिरुल कुलगो इस्मिदा लोकप्रियतालाई खिचिरहेको छ। कुल्दा भनेको तान्नु, लोभ्याउनु भनेको तान्नु। झ्याप्पै यताउता यताउता बिचलिएर बसिरहेका, कता चटपट खाइरहेका, कता के गरिरहेका मान्छेलाई झ्याप्प उहाँ पल्सा स्टेजमा चढ्यो भने के हुन्छ? सबै कता जान्छन्? उता पल्सातिर तानिन्छन्, खिचिन्छन्। हो, त्यो ध्यान तान्नु भने। 생활 한복은 디자인이 단순하고 जीवनयापनयुक्त हाम्बोक चाहिँ डिजाइन सामान्य हुन्छ र सिरियोजङ्गियस व्यावहारिक भएर 일상 생활에서 दैनिक जीवनयापनमा पनि 편하게 입을 수 있습니다. सजिलै लगाउन सकिन्छ।
2, 1, 1, 2.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग उस्तै कुरा छान्नुहोस्।
이 초록색 운동화는 어때요?
यी 초록색 운동화는 어때요? यो ग्रिन कलरको स्पोर्ट्स सुज कस्तो छ?
좋아요.
좋아요, ठिक छ।
색깔이 예쁘네요.
색깔이 예쁘네요. कलर सुन्दर रहेछ त। कुन? एक स्पोर्ट्स सुज र पार्टी सुज गर्नु होला नि।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
2번. 모자가 빨간색이에요?
1.
모자가 빨간색이에요. टोपी रातो कलरको हो।
네, 모자를 써요.
네, 모자를 써. हजुर, टोपी प्रयोग गर्छु।
2. 네, 모자가 있어요.
네, 모자가 있어. यस टोपी छ।
3. 아니요, 모자가 많아요.
아니요, 모자가 많아요. होइन, टोपी धेरै छ।
4. 아니요, 모자가 노란색이에요.
아니요, 모자가 노란색이에요. होइन, टोपी पहेँलो कलरको हो। कुन? 4।
3번.
3।
구두가 작아요?
구두가 작아요. पार्टी सुज सानो छ, सानो हुन्छ।
1. 네, 구두가 비싸요.
네, 구두가 비싸요. यस पार्टी सुज महँगो छ।
2. 네, 구두가 무거워요.
네, 구두가 무거워요. यस पार्टी सुज गह्रौँ छ।
3. 아니요, 구두가 조금 커요.
아니요, 구두가 조금 커요. होइन, पार्टी सुज केही ठुलो छ। मिल्यो? मिल्यो।
4. 아니요, 구두를 신고 있어요.
아니요, 구두를 신고 있어. होइन, पार्टी सुज लगाइरहेको छु।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्?
노란색을 좋아해요?
노란색을 좋아해요. पहेँलो कलर मनपर्छ।
아니요, 파란색을 좋아해요.
아니요, 파란색을 좋아해요. होइन, निलो कलर मनपर्छ। 색깔 कलर, 요일 बार, 날씨 मौसम, 취미 रुचि।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर मिल्ने।
유수프 씨는 무슨 옷을 입고 있어요?
유수프 씨는 무슨 옷을 입고 있어요? युसुफजी चाहिँ कस्तो कलरको कपडा लगाउँदै हुनुहुन्छ?
1. 어제 바지를 샀어요.
어제 바지를 샀어요. हिजो प्यान्ट किन्यो।
2. 잠바를 입고 있어요.
잠바를 입고 있어요. जकेट लगाइरहेको छु।
3.
मिल्यो?
이 원피스는 좀 작아요.
이 원피스는 좀 작아요. यो 원피스 केही सानो छ।
4. 파란색 운동화를 좋아해요.
파란색 운동화를 좋아해요. निलो कलरको स्पोर्ट्स सुज मनपर्छ। सुन्नुभयो? 2। कस्तो कपडा लगाइरहनु भएको छ? कुन कपडा लगाइरहनु भएको छ? छाम्बारो लिप्को हिस्सा। 16। सिप खुवागी।